सोलेमोडदेखि गोपालधारा प्रधान गाउँसम्म पुग्ने बाटोको पुनर्निर्माण गरिने कार्यको आज जीटीए अध्यक्ष अनित थापा साथै बोर्ड सदस्य एवं मिरिक नगरपालिका अध्यक्ष एलबी राईले संयुक्त रूपमा शिलान्यास गरेका छन्। प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत निर्माण हुने उक्त सडक मार्गले जोरबङ्गलो सुकेपोखरी खण्डको सोलेमोडदेखि भस्मे हुँदै सियोक भन्ज्याङ भएर गोपालधारा फाटक प्रधान गाउँसम्मको 12.5 किलोमिटर निर्माण हुनेछ। निर्माण लागत 14 करोड 88 लाख अनि मेन्टेनेन्स खर्च 1.5 करोड रहेको उक्त सडकबाट सोलेमोड, भस्मे, सियोक भन्ज्याङ लगायत सियोक कमान र गोपालधारा कमानलाई ठूलो लाभ हुनेछ। यस अवसरमा निर्माण कार्य प्रारम्भ समारोहलाई सम्बोधन गर्दै GTA Board of Administration Chairman Anit थापाले यस्ता मन्तव्य व्यक्त गरेका छन्।
गोपालधारा जाने बाटो यो सोलेमोडदेखि गोपालधारा 12 किलोमिटर .67, 15 करोड 88 लाख लागत यस बाटोको शिलान्यास प्रोग्रामको सभाका सभापति महोदय, मञ्चमा आसीन जीटीएका बोर्ड मेम्बर अति प्रिय दाजु एलबी राईज्यू, सेन्ट्रल कमिटीका मेम्बर साथी सुरजज्यू, मिरिक सब डिभिजनका प्रेसिडेन्ट भाइ समीर, सेक्रेटरी अरुण सिंहजी, सेन्ट्रल कमिटीको मेम्बर हाम्रो साथी फुली भाइ, यस समष्टिका प्रेसिडेन्ट अमित, नारी मोर्चाका महकुमाका सभानेत्री, सचिव, गोर्खा जनमुक्ति मोर्चाका सबै नेतृत्ववृन्द र हाम्रो पानीघाटाबाट आउनुभएको हाम्रो आदिवासी मोर्चाका नेताहरू पनि देख्दैछु मैले आज। र सबैलाई सम्बोधनमा राख्दै जुन यस बाटोको शिलान्यास भयो आज, अझै पनि यस भ्यालीको मान्छेहरूले यो बाटो बनिन्छ बनिँदैन भनेर उहाँहरूलाई त्यस्तो पत्तो दिएको जस्तो चाहिँ मलाई लागेन। हेर्नुहोस्, यो बाटोमा मैले जान्दा मात्रै दुईपल्ट नरिवल फुटिसकेको मैले, एकपल्ट त म आफै थिएँ नरिवल फुटाउँदा छेउमा, अर्कोपल्ट चाहिँ हाम्रोहरूले फुटाउँदा चाहिँ म थिइनँ। र मैले आज चाहिँ नरिवल फुटाएन। मैले भने जब काम सकिन्छ त्यति बेला नरिवल फुटाउँछु, किन मैले चाहिँ जहाँ पनि जहिले पनि आजसम्म लिडरसिप गरेँ, कसैलाई झुक्काएको पनि छुइनँ, ढाँटेको पनि छुइनँ, जे छ त्यही सत्य भन्छु। यसरी नै काम गर्दै आएको। सायद म यसरी माइकमा बोल्नु पनि बाध्यताले बोल्नु पर्यो। अवस्थाले जन्माएको नेता हो म। हुनु चाहदिनँ चाहदिनँ भन्दा पनि परिस्थितिले मलाई यो ठाउँमा उभायो। आन्दोलनको स्थिति तपाईँहरूलाई थाहै थियो। गर्दै थियो आन्दोलन, प्रथमचोटि म आन्दोलनमा भाग लिएर 6 महिना जेल बसेको हो, सबैलाई थाहा छ। तरिकाको विरोध गरेको हो मैले। हेर्नुहोस्, जुन हाम्रो माग्ने गोर्खाल्यान्ड माग्ने तरिकाको विरोध गरेको, गोर्खाल्यान्डको मैले कहिले पनि विरोध गरेको छुइनँ। आफ्नै मान्छेलाई भोको राखेर, आफ्नै दाजुभाइको घर डढाएर, आफ्नै दाजुभाइको गाडी पोलेर यो कुर्सी तताउने गोर्खाल्यान्डको मागलाई विरोध गरेको मैले। दार्जिलिङ, खरसाङ, कालिम्पोङ गोर्खाल्यान्डको आन्दोलनको इतिहास हेर्नु, त्यति बेला म खरसाङको नेता थिएँ। खरसाङको आन्दोलनमा हाम्रो नेतृत्व गर्दाखेरि एकजना लट्ठी पनि खाएन अनि हाम्रो समयमा एकजना शहीद पनि भएन। हामीले साम्य ढङ्गले, सच्चा ढङ्गले हामीले मान्छेलाई जोगाएर आन्दोलन गरेर लगेको थियौँ। जब यो बम पड्किन थाल्यो, पहाडमा बारुद लाग्न थाल्यो, तब मैले यो तरिकाको विरोध गरेर निक्लेको। त्यति बेला हेर्नुहोस्, जुन प्रकारको पहाडमा आगो सल्केको थियो, त्यो सल्केको डरले मलाई पनि जलाएर लाने अवस्था थियो। र पनि मैले हाम्रो जातिलाई जोगाउनुपर्छ, हाम्रो जातिलाई सही ढङ्गले सही गोरेटोमा लानुपर्छ भनेर निक्लेको हो। धेरै लालछाना सहे, धेरै गाली खाए, अझै पनि खाँदैछु, तर म आफ्नो कर्म र आफ्नो सोच म छोड्नेवाला छुइनँ। हेर्नुहोस्, म पनि सानो काठले डढ्ने मान्छे होइन। मलाई सम्झाउनु समय लाग्छ, तर हाम्रो मान्छेलाई सम्झाएर सही गोरेटोमा मैले ल्याउनुपर्छ। यो सोचले म अगाडि बढ्दैछु, यो तरिकाले अगाडि बढ्दैछु। 1.5 वर्षमा 1,10,000 मान्छेलाई सम्झाइसकेँ। म जति भोट पाएँ त्यसमा म खुसी नै छु। हेर्नुहोस्, मलाई भोट होइन, मान्छेको मेरो सोच, हामीले जुन सोच बनाएर सोचेको छौँ, त्यो सोचलाई, त्यो सोचमा हामीले मान्छेलाई मान्छेको दिमागमा हाल्नु थियो। हेर्नुहोस्, भोट त आउँछ जान्छ, लिडर तपाईँहरूले कति देख्नुभयो, आयो गयो, तर पाहाडमा धेरै हाम्रो लिडरले हाम्रै मान्छेलाई झुक्काएर यहाँसम्म पुऱ्याएको हो। र तपाईँहरूलाई मैले यही कारण यो त छोटो ब्रिफ गर्नु खोजेको चाहिँ यो बाटो यो गाउँको वासीले अझै पनि बनिन्छ कि बनिँदैन भन्ने तपाईँहरूकोमा त्यो मनोभावना छ। त्यसै कारण मैले हाम्रो कन्ट्र्याक्टर भाइ अतालिनले त्यो अस्ति नै काम गर्नुपर्छ भनेर, उसलाई यहाँ बाटोको इतिहास अलिक थाहा छैन। र म आफै आउँछु, सबै विभागकोलाई पनि ल्याउँछु, विभागले पनि पढेर सुनाउनुपर्छ र मात्रै बनिनुभन्दा अगाडि मान्छेले पत्याउँछ भनेर मैले सबै विभागीय पक्षलाई पनि ल्याएको।